थाकेर सिसमहल खाँदै चाहिँ सिसमहलभित्र छौँ। Guys, welcome back to my channel. आज चाहिँ हाम्रो निनी आउनु भएको छ अनि हामी चाहिँ निनीहरूसँग 108 धारा जान्छौँ। यो चाहिँ हेटौडामा पर्छ है, मकवानपुर हेटौडा 11मा पर्छ। त्यहाँ चाहिँ सिसमहलहरू बनाएको छ अरे। अहिले चाहिँ कस्तो राम्रो बनाएको, सबै चिज राम्रो बनाएको छ भनेर सुन्नमा आएको छ। त्यही भएर चाहिँ आज हामी त्यतैतिर घुम्न जाँदैछौँ है त। आज चाहिँ हामी घुम्न जान लागेको भन्दै हामी चाहिँ निस्किँदैछौँ। हाई, निस्किँदैछ। My God रे बाबुले। हामीलाई चाहिँ लिन आइसक्नुभयो। हाई, हामीलाई 108 धारा पुर्याइदिन्छौ? फ्रीमा, फ्रीमा, फ्रीमा।
ल ल।
ल बस छोरो। चितवनको बासिन्दालाई हेटौडा घुमाइदिनु पर्यो नि। हाम्रो हेटौडा राम्रो हेटौडा।
है, के हो रे?
हेलो गाइस भन्नु न, उ त्यहाँ हेरेर भन्दियो न राम्रोसँग कि। यहाँबाट चाहिँ खोला रहेछ, ऊ त्यत्रो गहिरो रहेछ यार। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने भयो।
अलि उता गएर छैन होला है बरु।
छ होला।
पर्छ नि छोरो।
ओ, साइकल त आधी डुब्दो रहेछ अलिकति उता त। अब के गर्ने? अब यस्तो लुगा लगाएर आएछ, जुत्ता ला ए धन्न जुत्ता लाएर हिँड्छ नुगुले। सानो नजाऊ है छोरा, नजाऊ नजाऊ, साइकल डुबेको छ त्यहाँ। मन्दिर चाहिँ उता पारी छ। अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने भयो। सब चप्पल खोलेर निनी चाहिँ रेडी होइन। अब पहिला उसले पुऱ्याओस् अनि त्यसपछि हामी जाने कि निनी। ऊ गओस् पहिला, कत्रो रहेछ हेरौँ। अबि कस्तो चिसो पानी है।
हो, ऊ तलबाट गयो भने हुँदो रहेछ।
बिस्तारै है, चिप्लेला। अरूभन्दा पनि ढुङ्गा चिप्लो हुन्छ के। त्यहाँ मान्छे अघि कसरी लड्यो। ऊ यताको।
ए, उताबाट छैन रहेछ नि धेरै।
ए, उता धेरै गहिरो रहेनछ। ऊ ऊ ऊ हेर्नु नि कति गहिरो रहेछ। ल हेर्नु त आमा, उता झन् गहिरो रहेछ। यहीँबाट जाउँ बरु सिधै। हो, पुग्यो पो उनीहरू त। त्यही भएर चप्पल लाउनु भनेको। मन्दिर जान नि कति गाह्रो यार, यत्रो खोला। समाउनुहोस् समाउनुहोस्। Thank you baby. कत्रो गहिरो खोला। मेरो त सानो मम्मी त भिज्नु भयो, निनी पनि भिज्नु भयो, दादा चाहिँ भिज्नु भएर हिँड्छ बरु। ए ए, ब्यागै गयो त फेरि।
ब्याक गियर पनि लाग्छ कहिलेकाहीँ, ब्याक गियर पनि लाग्छ।
हामी त सब भिज्यो, नुगु चाहिँ भिजे होइन। उता निनी पनि भिज्नु भयो, बाबु त बोकेर। ऊ तिमी पनि भिज्यो त। जाउँ अब मन्दिर।
हामीलाई दिनुपर्ने रहेछ।
उसले त जानेर कटु लाएर आएको भयो है, भिजेन ऊ त।
यहाँ पठानी मात्र भिजियो।
हेर्नु न, अँ।
होइन, अलि धेरै अझै पानी परेको बेलामा यो पुल पनि माथिबाट आउँछ पानी निनी।
अनि यो मन्दिर चाहिँ भाइ उता हामी त्यति बाटो थियो, 2-3 पटक लडिलाएको है।
बाट चाहिँ फेरि यहाँ माथि आएर यत्रो हिँड्नु छ, अब अटो जाँदैन यहाँबाट। यहाँबाट हिँड्दै हिँड्दै मन्दिर जानुपर्छ। अब चाहिँ लगभग आयो, अब गेट त्यहीँ छ। हो, हिँड्दा हिँड्दा पसिना आएर यस्तो गर्मी छ फेरि। आम्मामामा, हेटौडामा त लास्टै गर्मी छ, पानी परे पनि गर्मी। गेट चाहिँ होला, हामी आइपुग्यो बल्ल, दर्शन गर्नु पर्यो अब। गाई हेर त, यहाँबाट चाहिँ 108 धारा सुरु हुन्छ। यहाँबाट चाहिँ टक्क टन्नै छ उतासम्म।
चिप्लो रहेछ नि।
ए चिप्लो छ नि लड्न। कमलको फुल रोपेर रहेछ यहाँ चाहिँ है। उता चाहिँ राम्रोसँग फुलेर रहन्छ, यहाँ त मजाले फुलेको छ त्यहीँसम्म। अब चाहिँ यहाँबाट चाहिँ माथि जाने हामी। देख्दैन त राम्रोसँग यहाँबाट त। पर्यटक क्षेत्र चाहिँ यता रे, यहाँबाट चाहिँ पर्यटक क्षेत्र छ। यहाँबाट चाहिँ जति घुमे नि हुन्छ। यहाँबाट उता चाहिँ हो सिस महल, अनि के के नयाँ नयाँ चिजहरू बनाएको छ यहाँबाट उता चाहिँ। बोटिङ सिस्टम नै छ क्यारे यहाँनिर, बोटहरू पनि छ, पोखरी छ। हामी एकजनाको चाहिँ 25 पर्यो, तिनवटा टिकट लियो हामी चाहिँ। अब भित्र जाने हामी चाहिँ। हामी चाहिँ भित्र छिर्यौँ। अब कस्तो राम्रो बनाएको रहेछ यहाँ चाहिँ पोखरी। वा, ठाउँ त राम्रो रहेछ, तर अलि साँझतिर चाहिँ आउनु पनि रहेछ। अहिले त अति नै घाम छ, लास्टै यस्तो घाम चर्किरहेको छ यहाँ। ओ my God. Puntu यता हेर्नुहोस् त। हाई, पोखरी देखियो? त्यहाँ डुङ्गा पनि छ। अँ, डुङ्गा पनि छ त्यहाँ, खेल्ने हो। अनि लड्यो भने समाएर बस्नुहोस् है त, है त। उता छ बोट चाहिँ, लड्छ त। अनि गर्मी भयो, नुकु चाहिँ छाता ओढेर हिँड्न थालिसक्यो। निनी कता हो? आउनु, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। यहाँ आउने इच्छा धेरै पहिलादेखि थियो, आज बल्ल समय जुरेको छ।
नजाऊ सानो त्यहाँबाट, पहिला उता जाने हामी। समय जुर्यो, जुराइदिएँ नि मैले।
हजुर, जुराउनीमा फेरि मेरो भदैनी समरिकाको हात छ नि त। निनीले भन्नु मात्रै पर्छ, भदैनीले जहाँ पनि लगिदिइहाल्छ फेरि।
लगिदिइहाल्छु है म चाहिँ गाइस।
एकदम।
जाऊँ अब। म पनि आएको थिएन यो अहिले बनाइकन चाहिँ, पहिलाको पुरानोमा चाहिँ म आएको थियो। अहिले चाहिँ धेरै चिजहरू बनाइसकेको रहेछ, राम्रो बनाएको छ। अहिले बनाइसकेर चाहिँ आएको थिएन, निनीले गरेर मैले पनि घुम्ने मौका पाएँ। हाम्रो आवाज सुनेर भागे जस्तो। यहाँ माछा रहेछ, हेरेको देखेन, अघि त आएको थियो, कता पो गयो। जाउँ अहिले आउँला।
भाइ आउँदैन।
आऊ छोरा।
आयो।
आज त मौसम पनि दामी छ, बादल कति राम्रो भइरहेछ। हिडिम्बा नगरी सबै बनाएको रहेछ राम्रोसँग। ए उसले चाहिँ लट्ठीले हान्यो, ऊ चाहिँ बलियो भएर हान्यो त्यहाँ। ए अनि अरू के के देख्यो? के रहेछ त्यहाँ?
अँ के गरेछ?
बाहिर गएको उसले बल्ल बल्ल हानिदिएको।
ए हो र, झगडा गरेछ। टाइगर पनि रहेछ हेर न। अँ ऊ त्यहाँ हेर न, ऊ त्यहाँ। यहाँबाट नि सिसमहल त
ए जानु पाउँदैन।
खोलिदिनुहुन्छ नि। लाउनु टिकट ल,
दिदी जान्छ कि भिडियो बनाइन्छ कि।
एकजनाको चाहिँ 50 रुपिस रहेछ। सिसमहलभित्र छौँ है, मेन सिसमहल चाहिँ यो हो। अहिले एकछिनमा म त हजुरहरूलाई बाहिरको भ्यू पनि देखाउँछु है। दामी छ यहाँ सिसमहल चाहिँ। सेट लाइन गयो त, यहाँ त अन्धकार भयो त। खोइ आयो आयो, लाइनै गएको नि। आउनु नि, कस्तो लाग्यो? राम्रो छ है, कति राम्रो आएको है नेपाल। के के रहेछ हेर न यहाँ, के के रहेछ देखे तिमीले? यहाँ चाहिँ कति राम्रो राम्रो चिजहरू बनाएको छ हेर्नुहोस् न। नेपाल, जय नेपाल। नचिचाउनु बाबा। वा यो कस्तो राम्रो हेर्नु न यहाँ, कृष्ण भगवान पनि कति राम्रो, सबै भगवानहरू बनाएको रहेछ यहाँ चाहिँ। के हो यो चाहिँ? निनी बाबुको ब्याग त्यहीँ छ। सबैजना घुम्न आउनु होला हाम्रो हेटौडामा। यहाँ चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू छ, घुम्ने ठाउँहरू धेरै छ यहाँ चाहिँ, एकदम राम्रो राम्रो घुम्ने ठाउँहरू छ। यहाँ सबैजना आउनै पर्ने ठाउँ हो यो पनि। सिसमहल पनि छ, अनि सबै भगवान देवी देवता सबै हुनुहुन्छ है। मलाई चाहिँ धेरै राम्रो लाग्यो। हामी चाहिँ अब यहाँबाट बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी बोटिङ गर्छौँ कि गर्दैनौँ एकचोटि निनीसँग कुरा गर्नु पर्यो। बोटिङ गर्ने भनेर चाहिँ बाबुले त गराइदिनु पर्ला। हामी चाहिँ बाहिर निस्किसक्यो। कति रमाइलो रहेछ भित्र ठाउँ, हजुरहरूले हेर्नुभयो होला है। राम्रोसँग देखाउन पाएन, मेरो बाबु एकदम धेरै हल्ला गर्छ नि त, अनि त्यही भएर राम्रोसँग देखाउन चाहिँ पाएन मैले। मेरो छोरा छ, बच्चा भएको मान्छेहरू यस्तै हो, हल्ला गर्छ के के गर्छ, राम्रो साउन्ड पनि सुन्नु भएन होला हजुरहरूले भित्र। अनि यहाँ भजन कीर्तनहरू पनि भइरहेको छ कि, त्यही भएर मेरो साउन्ड राम्रोसँग सुनेको छैन होला, त्यसको लागि चाहिँ सरी है। अब चाहिँ हामी बोटिङ गर्नेतर्फ लाग्छौँ। हजुरहरूलाई पनि देखाउँछु नि म अहिले। जाउँ अब। निनी निस्किनु भएको छैन तिमीलाई?
राम्रो राम्रो।
हँ, राम्रो लाग्यो? अनि हेलो गाइज, आज हामी घुम्न आएको भन्नु पर्दैन? यता हेरेर भन्नु न, अलि ठुलो छोरी, यता आउन, यता आउन, मैले सुनेन नि त। भन त, भन त। अँ यहाँ हेर न, यहाँ हेरेर भन न।
Hello guys,
अनि यहाँ घुम्न आउने ठाउँमा के के रहेछ? हँ, के रहेछ? हामी घुम्न आउने ठाउँमा आज के के रहेछ? खोला रहेछ, डुङ्गा रहेछ, के के रहेछ भनिदेऊ न।
जब बोर्डिङ चल्न पायो भने चल्यो, नभए घर जाने।
डुङ्गा रहेछ, खोला रहेछ।
बोर्डिङ के बोटिङ यता तलबाट अँ।
ल जाने हो नि त बोटिङ, हो नि? ल जाउँ। अब चाहिँ हामी बोटिङ गर्न जान्छौँ। जाउँ। गर्मी चाहिँ लास्टै छ है यतातिर चाहिँ, हेटौडातिर चाहिँ घाम चाहिँ लागेको छैन, अहिले चाहिँ घाम गएको छ, त्यही पनि गर्मी त गर्मी नै छ।
अब बोट चाहिँ कसले चलाउँछ भन्ने हो कि हामीलाई चलाउन आउँदैन है, डर लाग्छ। एउटा चाहिँ त्यो खुट्टाले पाइडल हान्नेवाला छ, अनि एउटा चाहिँ यसरी त्यो के भन्छ नि त्यसलाई, के भन्छ त्यो लट्ठीले यसो यसो चलाउनेवाला, के
लट्ठीले चलाउने हुन्छ नि यस्तो नि।
अरे कहना क्या चाहते हो?
भन्छ त्यसलाई, तपाईँहरू बुझ्नु न, जे भए पनि यस्तो चलाउनेवाला छ एउटा चाहिँ,
मैले त होइन, तर यत्रो चलाउँछ नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यो चाहिँ आउँदैन हामीलाई। अनि त्यो पाइडलवाला चाहिँ आउँछ। अब हेरौँ कुन चाहिँ हुन्छ।
कि अर्को यत्रो नि हुन्छ नि।
यो चाहिँ चेरीको बोट रे है, मलाई चाहिँ थाहा थिएन, निनले भन्नुभयो यस्तो हुँदो रहेछ। यो यसभित्र हुन्छ खै, खोल्नु त। यो रेड छ, पाकेको छ, पाक्न त अझै रेड हुनुपर्ने होला है।
होइन।
ओ त्यो चेरी हो,
ल्याउ।
मिठो छ, त्यतिकै खाने? दिन्छु।
खाऊ। उठ्नु पर्छ खाऊ खाऊ, नानी छ।
खाऊ खाऊ, पहिला खाऊ, सबै खाऊ, कचङ कचङ चपाउ त, अनि भित्रको बोक्रा फालिदेऊ। मिठो भएन, मिठो भएन, थुक्यो।
देखा आपने लापरवाही का नतीजा है।
पाकेको छैन जस्तो छ कि है। ल यहाँ चाहिँ टन्नै रहेछ चेरीको बोट चाहिँ, यो पनि हो, त्यो पनि हो, त्यो सबै हो चेरीको बोट।
हो।
म त्यहाँ सोधेर आउँछु ल, बोट चलाउँछ कि चलाउँदैन भनेर एकचोटि, होइन नि। यहाँ दाइ चाहिँ बोट चलाइदिनुहुन्छ अरे दाइले चाहिँ। हामी चाहिँ अब बोटमा जानु लागेको, डर लागिरहेको छ। ऊ त्यो काठको बोटमा मैले अघि पनि देखाएको, काठको बोटमा जाने। एकजनाको चाहिँ 50 रुपिस रहेछ, अनि हामी तिनजनाको मात्र पऱ्यो। 5 वर्षभन्दा कमको बच्चाको चाहिँ टिकट पर्दैन अरे। अब हामी चाहिँ यहाँबाट जान आँटेको।
उठको परेन मतलब
ऊ भर्खर 3% भएको छैन नि त, त्यही भएर जाउँ नि नि, त्यसरी जाने।
दुई हो। किलो।
ल जाऊ जाऊ, तिमी जाऊ,
यहाँनिर बस्नु।
तिम्रो टर्न अब।
सुत्नु त यता हो नि फर्किने तर।
एक ठाउँमा तिमीले चलाउने होइन नि त्यो छोरा। ओ कस्तो हल्लिँदो रहेछ नि। यहाँ बसौँ म।
अँ बस्नु बस्नु।
हामी चाहिँ बोटमा चढिसक्यौँ। Oh my God. निनलाई लास्टै गरम भयो जस्तो।
ए यहाँ त माथि बाटो हटाउ कि हटाउ भन्छ।
रमाइलो छ ठाउँ चाहिँ,
तिमी सेफ्टीको लागि गर्छ।
डर चाहिँ अलिअलि डर लाग्दो रहेछ।
लग्यो भने गर्छ।
माछा पनि थियो क्या हो? पानी त अलिक धेरै चिस।
रमाइलो भएछ,
सबैजना रमाइलो भइरहेछ है।
रमाइलो भएको छ अरे।
तर होइन ठाउँ त राम्रो नि है, कति राम्रो छ ठाउँ त।
यो भाइ नर, यो भाइ नर।
यता फर्केर बस्नुहोस् न, यता फर्केर बस्नुहोस् न। कस्तो लागिरहेछ कालु तिमीलाई? नगर है, नगर।
भयो, एक राउन्ड भइसक्यो भाइ।
एक राउन्ड भयो,
त्यही जाने हो।
अब उतै जाने ओर्लिने। कस्तो लाग्यो हाम्रो हेटौडा
एकदम राम्रो लाग्यो। जे भए पनि माइती गाउँ हो नि, रमाइलो लाग्छ।
है? अरूभन्दा नि हाम्रो बुढाहरू चाहिँ धेरै रमाइरहेको छ कि आज त है। बच्चाहरूलाई चाहिँ रमाइलो भयो नि। अघिदेखि डुङ्गा डुङ्गा गर्दै थियो, त्यो काठको डुङ्गालाई झन् क्रोकोडाइल भन्दै थियो, त्यो चुच्चो भएर होला सानो बाबुले त। बुढाहरू चाहिँ रमाउँदै, हामीलाई पनि रमाइलो लागिरहेको छ टन्नै।
यसरी
हाम्रो पालो सकियो।
बच्चालाई कुदेर
हाँस्नु त यता हेरेर, यता हेर्नु ल।
यता हेर्नुहोस् न। बाई।
तिमी नआउने ल, हामी त ओर्ल्यो, तिमी एक्लै हुने भयो त। अनि कहाँ आउनु? तिमी चाहिँ आऊ न यहाँ। कहाँ नाइके, अब ओर्लिने नि। ल बाई गरिदेऊ बोटलाई।
ओइ यहाँ लिइरहेको छ। हेर्न।
मेरो छोरालाई बोटबाट ओर्लिनु मन लागेन क्या हो। अब भोलि भोलि फेरि आएर खेल्ने हस्। अब चाहिँ हामी घर जाने के ल। थाकेर चिजबल खाँदै यता चिप्स खाँदै, यता पनि चिज बल खाँदै, म चाहिँ खाँदै। कति बेर भइसक्यो थाहा छ? हामी कुरेर बस्यो, अल्छी लगाएर पानी चिजबल खाँदै बसे। उताबाट आउनुहुन्छ भनेर।
वनस्पति गएर आयो कि
ए त्यही त, यताबाट आउनुभयो, हामी त उताबाट आउनुहुन्छ भनेर कुरिरहेको थिएँ क्या। बसौँ छोरा बसौँ। अब चाहिँ घर जाने, अब हामी यहाँबाट सिधै।
कताबाट जाने अब हामी?
आजको लागि चाहिँ भिडियो यति नै भयो। हजुरहरूले भिडियो हेरेर कस्तो लाग्यो, रमाइलो लाग्यो कि लागेन, हाम्रो हेटौडा कस्तो लाग्यो हजुरहरूलाई है, त्रिवेणी धाम कस्तो लाग्यो, अनि हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर लाइक गर्न, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ do not forget to like, share, comment and subscribe है गाइस। बाई बाई, अर्को भिडियोमा भेटौँला।